यो लेन्स लाउनुभन्दा त बरु पावरवाला चस्मा लाएर हिँड्छु जिन्दगीभरि।
Done.
Alright guys, welcome back to the vlog. आज चाहिँ हामी we going to Macau. अन्त कसो आफ्टर कति कति इयर्सको प्लानिङ पछि चाहिँ आज फाइनली हामी मकाउ जाँदैछौँ। यहाँ दिदीको घरमा आएको, सबजना कुर्दैछौँ। अम्बिका दिदी सानो तल आइसक्नु भयो। अरू चाहिँ खै कहाँ कहाँ गयो? खै ओ नयाँ ब्याग, खै नयाँ ब्याग, नयाँ सब। दुईजना दिदीबहिनीले फेरि एउटै ब्याग किनेछ क्या फेरि। यता हेर्नु त मस्त।
दिदी बहिनीको चोइसै एउटै भयो कि है, राम्रो लाग्यो।
बोटमा चाहिँ म जान सक्दिनँ है गाइस, लाइक बोटमा चाहिँ मलाई यस्तो लास्टै बोट लाग्छ क्या, त्यही भएर म चाहिँ बसमा जाने प्लान गरेँ आज होइन। आइपुग्यो ल, छोरी पनि आइपुग्यो, दिदी दाइ पनि आइपुग्नु भयो। खै त अरू गाइजहरू है दाइ गइसक्यो र? मैले त्यही त भन्दैछु त, अघि निस्किसक्यो हामी सेकेन्ड लट हो भनेर। यसलाई के भन्छ अरे छोरी?
लाबुबु यो रेगुलर वाला हो, लिमिटेड क्रिसमस एडिसन अनि के एन्जल एडिसन के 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 हुन्छ, तिनीहरू चाहिँ सोल्ड आउट भएर पाउँदै पाउँदैन त्यो चाहिँ।
त्यस्तो पनि हुन्छ।
A few moments later.
One बसमा आइपुग्यो हामी चाहिँ। यहाँबाट चाहिँ हामी टिकट कलेक्ट गर्ने। अब दाइ चाहिँ आएर बसिरहनु भएको छ अघिदेखि यहाँ। सो यो चाहिँ ठ्याक्क क्यान्टन रोडमा है गाइस। यहाँबाट चाहिँ टक्क लाएर अब बस उता आएर बसिरहेको छ, हामी जाने बस चाहिँ त्यही हो। अनि त्यही बसमा चाहिँ सर्ने अनि सट्ट जाने। अब दाइ कस्तो हुँदैछ मकाउ टुर? बल्ल सुरु हुँदैछ होइन? सही हो ल। बस चाहिँ यहाँ छ गाइस। सो हाम्रो चाहिँ टोटल 9 जना हो। एज अलवेज फ्यामिली ठुलो भएपछि जहाँ जाँदा पनि टन्नै मान्छे। यहाँ रुम पनि 5वटा बुक गरेको छ हामीले। म नि फर्स्ट टाइम जाँदै हो मकाउ, अहिलेसम्म गएको छैन। 5 इयर्स भयो हङकङ आएर बसेको है। जाने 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 भनेको त्यस्तै भइरहेको छ। टाइम मिलाउनु गाह्रो भएर जस अब फाइनली अब आज क्यासिनोमा जितिन्छ कि हारिन्छ हो है। जित्यो भने चाहिँ भोलि अब गुलियो फेस लिएर आउने के अरे, अब हाऱ्यो भने चाहिँ अब यत्रो अनुहार लिएर आउनु त होला नि होइन। सो फाइनली बसमा चढ्यो हामी चाहिँ।
त्यहाँ घालोहरू मान्छेहरू निस्केर पर जान्छ के भयो।
हाम्रो ग्याङ चाहिँ सबै पछाडि छ गाइजहरू। दिदी पनि क्याप लगाएर बस्नु भएको रहेछ आज त, हेर्नु नि त्यहाँ। हामीलाई क्यापै छैन होइन, हामी त्यसै कालो छौँ होइन बुढी। ठ्याक्कै 30 मिनट्समा चाहिँ हामीहरू चाहिँ यहाँ इमिग्रेसनमा आइपुग्यो। अब बसले चाहिँ 20 मिनट्स मात्र कुर्छ हामीलाई। So we need to get past the immigration. छिटो आऊ बसु। सो गाइजहरू पछाडि बिस्तारै बिस्तारै आउँदैछ। सो यहाँबाट इमिग्रेसनको लाइन बस्ने, इमिग्रेसन लाइन बसेर यहाँ इमिग्रेसन थ्रु भएपछि पारिपट्टि फेरि त्यही बसमा चढ्ने अनि मकाउ जाने। छिटो दौड्यो त बुढी।
A few moments later.
So immigration was very easy होइन। सट्ट HKID card हालेपछि अटोमेटिक भइहाल्छ। सो जोसँग चाहिँ HKID card छ is very easy है। सट्ट हाल्ने, मसिनले अटोमेटिक गरिदिइहाल्छ। And all we need is just अब बस टिकट उताबाट लिएर जाने है त। सो उतापट्टि चाहिँ एयरपोर्ट हो हङकङको होइन। वा छोरीले चस्मा पनि निकाल्यो, यता यता हेर्दै हो त।
गह्रो घाम लाग्यो।
सो या सो उता पारि अब यहाँबाट नयाँ के ब्रिज भन्छ छोरी, थाहा छ तिमीलाई?
नो आइडिया के भन्छ तपाईँलाई थाहा छ?
जुहाउ ब्रिज कि के भने जस्तो लागेको थिएँ। Correct me if I'm wrong in the comments है। Okay, thank you, thank you. So back to the same bus है त।
ए हो त।
होइन, हामीभन्दा अगाडि आएर उनीहरू इमिग्रेसन पास भइसकेपछि हामी चाहिँ बसमा चढिसक्यो है। पर्दा पनि छ, पर्दा चाहिँ नलाउनु त बुढी, फेरि अनि सिन कसरी हेर्छ त फेरि। ए सो गाइज यहाँ केबल कार पनि छ होइन। यो केबल कार चाहिँ उता हाम्रो बिग बुद्धको केबल कार हो। किनभने यो त लान्ताउ आइल्यान्डमा हामी आइसक्यो नि त। सो यहाँबाट लान्ताउ आइल्यान्ड माथि हामी पोहोर साल गएको है कसो मम्मी आउने बेलामा। सो केबल कार चाहिँ अन्त यो माथि डाँडाबाट उता माथि गएर उता पछाडितिर छ, चिल ठाउँ छ। फेरि बसबाट झऱ्यो। अब चाहिँ मकाउको साइडको इमिग्रेसनमा आइपुग्यो। सो यहाँ चाहिँ अटोमेटेड नरहेछ, यहाँ चाहिँ म्यानुअली पासपोर्टै दिनुपर्ने रहेछ। भिजा चाहिँ 14 दिनको दिँदो रहेछ है, मलाई चाहिँ 14 दिनको दियो। सो अब कसैलाई कति कसैलाई होला है, तर normally if you're visiting होइन, नर्मली 14 डेजकै हुन्छ होला। त्यही अहिलेको बस समात्नु पऱ्यो नि कुदेर होला तल है। अब छिटो छिटो जानुपर्छ गाइस।
बोर्ड लाग्छ भने चाहिँ होइन, बसमा आउनु चाहिँ 1 hour 45 minutes राख्यो भने चाहिँ एकदम मोर देन इनफ हुँदो रहेछ है गाइस।
साथी तिमी मेरो जीवनको खुसी, तिमी मेरो यो मनको। साथी तिमी मेरो जीवनको खुसी, तिमी मेरो यो मनको।
आयो सबैजना। सो फाइनली भेनेसियन आइपुग्यो। अब चाहिँ भित्र गएर अब ल सुकेसम्मको 1 करोड हो क्या, 1 करोड से करोड केही छैन। अब जाने हो, रुममा चेक इन गरौँ पहिला सुरु। छोरीसँग छ क्रिडेन्सियल्स होइन। कस्तो रहेछ त?
एकदम दामी छ यार।
दामी होइन?
होटलमा जस्तो भन्छ आज त।
सुनको होटलमा होइन। सबभन्दा पहिला चेक इन गरिहालौँ गाइस, अनि त्यसपछि will find out के गर्ने भनेर। सो अब उता छोरीले चाहिँ रुमको कन्फर्मेसन गर्दैछ, हामीलाई चाहिँ यहाँ भिआइपी लाउन्जमा आएर बस्नु रे। सो भिआइपी लाउन्जमा एकछिन चिल गरिदिउँ होइन। त्यो ओभर एसी चिसो लगाएर हो, तर एक्चुली त्यो एकछिनपछि युज टु हुन्छ क्या, त्यो बाहिर बसिरहेको भएर त्यस्तो भयो। अब हेरौँ कति बेर लाग्छ है त। अलिकति क्राउडेड पनि रहेछ, धेरै मान्छे रहेछ किन अब सन्डे हो नि त आज। सो चेक इन गर्ने मान्छे टन्नै छ। सो एकछिन बसौँ अनि अब त्यसपछि रुमतिर जानुपर्छ।
One eternity later.
ल फाइनली रुममा चाहिँ आइपुग्यो है। लगभग 1 घन्टा लाग्यो होला तल चेक इनमा, because अब हाम्रो चाहिँ 5वटा रुम लिनुपर्ने थियो, एउटै फ्लोरमा लिने भनेर एकछिन टाइम लाग्यो। सो यो होटल चाहिँ दामी रहेछ है गाइस। सो यो चाहिँ लाइक लाउन्ज एरिया रहेछ। यस लाउन्ज एरिया, यता बेडरुम रहेछ। सो यता चाहिँ वासरुम होइन, यहाँ चाहिँ के छ वाटरवाला प्रब्लम। ए यो त इन्टरकनेक्टेड रुम रहेछ, we don't need that. खाजा खान जाउँ होला अब है बुढी है, अब खाना जानुपर्छ यार। बिहान छिटो छिटो आउने भनेर छिटो निस्किन खोजेको, फेरि बस हामी सेकेन्ड बस लिएर आयौँ। सो त्यो बाहिरको भ्यू चाहिँ यस्तो रहेछ हाम्रो रुमबाट चाहिँ। सो हामी चाहिँ 28 फ्लोरमा छौँ। सो I'm not sure है यो मकाउको कुन चाहिँ साइडमा पर्छ र के हो। सो जो पहिला यहाँ घुमिसक्नु भएको छ उहाँहरूले चाहिँ प्लिज कमेन्टमा लेखिदिनु होला है त फेरि। सो यो चाहिँ भेनिसमा घुमिरहेको जस्तो टाइपको रहेछ। केही छ होला। सो छ रहेछ।
होइन घरेर यो त सेकेन्ड फ्लोर चाहिँ थर्ड फ्लोर
जम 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 जम। ए यहाँभन्दा हङकङमा सस्तो पाउँछ।
ए
हुन्छ नि।
अन्त यस्तै घर जस्तै बनाएको होइन यो नयाँ रहेछ नि त, त्यो बिल्डिङ छ नि।
हो
आकाश हेर न, हामी हराउँछ भने सोच्दै थियौँ।
है भोक लागेको त आकाश देखेर त बिर्स्यो कि।
यता आउने त्यो बास्ना आयो नि त गाइस। हो दाइ, दाइ यहाँ त बास्ना आएछ त।
बासना।
सुन्न, पछि पछि आए नि हुन्छ, किनभने यो फेक स्काई हो, 24 hours उज्यालो भइरहेको छ।
बास्ना आएछ न। उज्यालै हुन्छ होइन? होइन होला। होइन, यो चाहिँ साउथ स्ट्रिट हो त, अघि हामी चाहिँ नर्थबाट आएको अरे।
होटल
हजुर, अब खाजा खान जाउँ। खाना ठाउँ चाहिँ टन्नै रहेछ, तर फुड कोर्ट चाहिँ यस्तो प्याक रहेछ है, अब के गर्ने। खानेकुराहरू चाहिँ दामी दामी है, तर उसनै भएन क्या। मिठो मिठो खानेकुरा थियो नि,
कस्तो मिठो मिठो खानेकुरा थोक आयो तर ठाउँै पाएन। कस्तो दामी दामी खानेकुरा थियो। अघि यसरी लिएर गएको छेउबाट यस्तो मिठो मिठो खाना यस्तो
ल जाऊँ जाऊँ।
हेर्नलाई मात्र भएछ होइन guys.
ठाउँै छैन।
One eternity later.
So how's the Sunday rush?
Very stressful.
यस्तो स्ट्रेसफुल थियो यार गाइज होइन, आमामामा। सो फुड कोर्टमा चान्सै पाएन। सो फाइनली फाइभ गाइजमा आएर चाहिँ एउटा टेबल पाएँ होइन, यहाँ बस्यौँ हामी चाहिँ। सो हाम्रो खाना चाहिँ उता बन्दैछ, उता बोलाउँछ। ड्रिङ्क चाहिँ हामीले गएर जति रिफिल गरे नि हुन्छ क्या।
ए अब गएर यो खाली गर्ने गयो हुन्छ।
क्या अनि गएर अनि जाने, हेल्प your self. यो के हो यसमा त यस्तो लिपस्टिक भएको चाहिँ मेरो होइन, यो के हो, what is this? So त्यही हो गाइज, विकेन्डमा if you planning Macau think twice है। तर होइन
तर भेनेसियन चाहिँ यहाँसम्म चल्छ कि चल्दैन होला है वाइफाई?
चलिरहेको यहाँ सबै चल्छ नि एरियामा।
चल्छ होला, because we're probably still inside. होइन फेरि यस धेरै जस्तो रेस्टुरेन्ट्सहरू यो के अरे धेरै जस्तो होटलहरू चाहिँ स्यान्ड्सकै रहेछ क्या, फेरि स्यान्ड्स ग्रुप अफ रिजोर्ट जस्तो त्यही होला क्या, छैन होला यति छिटो त।
अघि भनिसकेको त्यसले भनेर।
A few moments later.
ल फाइनली बर्गर आयो। बर्गर
आयो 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 फ्राइज आयो ल। त्यहाँ मध्येमा एउटा चाहिँ मेरो बर्गर चाहिँ त्यो चाहिँ खोज्नुपर्छ है, किनभने त्यसमा टमाटर छैन क्या।
के हो बिर्सन?
खोलेर
भोकले मर्नु भयो यार। हजुर
यसैलाई ट्रे बनाऊ है। एउटै हुन्छ यो सबै।
बिर्सनको नो केचप छ।
पिज्जा होइन, बर्गर हो।
बगर
फाइभ गाइज
ए 9 नम्बर होइन कि 6 हो कि 9 हो यो?
सबैको सेम होइन, पास गर्नु होला।
एउटा जुन चाहिँमा टमाटर छैन त्यो मलाई पास गरिदिनु है।
त्यसलाई सोध्नु पर्ने नि।
ल खाजा खाएर निस्क्यो हामी चाहिँ होइन। कहाँ जाने छोरी अब?
अब ग्यालेक्सी होटल डायमन्ड सो हेर्नु।
डायमन्ड सो होइन, तर यहाँबाट वकिङ डिस्टेन्स चाहिँ 9 मिनट्स देखाएको छ होइन। हेरौँ कति टाइम लाग्दो रहेछ। त्यो सो हेरेर अनि त्यहाँदेखि चाहिँ भयो भने चाहिँ फेरि बस,
8:30 हो नेक्स्ट बस।
त्यो भएपछि चाहिँ ओपन बस पायो भने ओपन बस पनि छिटो रहेछ छोरी।
One eternity later.
बल्ल बल्ल बाहिर निस्क्यो होइन भित्रको केयसबाट है। कति ठुलो रहेछ है तर भेनिसियन त होइन छोरी। सो भेनिसियन चाहिँ
रियल मकाउ चाहिँ बल्ल
रियल मकाउ चाहिँ हामी बल्ल हेर्दैछौँ होइन। बस आएकोदेखि त्यो रुम चेक इन गर्ने, खाना खाने लाइक टाइम नै एकदम उस भयो क्या। सुपर क्राउडेड छ आज फेरि। आमामा है के भन्नु रोशन दाइ यार अब कता लैजाने प्लिज? बल्ल है
म आफै हराइरहेको छु अहिले।
ओ ग्यालेक्सी उयो आँखाको अगाडि।
खै कहाँ? ए अँ
आज मैले लेन्स ल्याएर जस्तो I can see. पावरमा गर्नु मिल्दो रहेछ कि।
पावरमा पनि फेरि ब्राउन।
यस्तो कि त्यो मैले पनि थाहा थिएन यो पावरवाला हुँदो रहेछ भनेर।
ओके उहीँ पाएर यो ग्यालेक्सी। एकछिन एकछिन पक्का छोरी। ए नाइस ट्राई।
होइन, यस्तो गर्दै थियो अनि ठ्याक्क रोक्यो नि त।
नेपालको जस्तो लाग्यो नि दाइहरूलाई।
यहाँ चाहिँ मकाउमा आउँदा चाहिँ सबै हाम्रो नेपाली दाईहरूलाई देख्दाखेरि चाहिँ एकदम जस धन्यवाद दाई। नेपाली हो दाई।
के हो र?
ल अनि दाइले आयो आयो भनेर सुनेनौ? ल हेर ल म उल्टै मलाई
बाटो छैन, अब उता हिँड्दै जाने हो। बाटो छैन, अब उता हिँड्दै जाने हो। त्यहाँ हो ग्यालेक्सी।
ग्यालेक्सी हजुर त्यो आइसिसी ग्यालेक्सी त यता रहेछ।
ऊ यहाँ ग्यालेक्सी नेपाली जस्तो त छैन, नेपाली
कुन बाटो ल्यायो? अब एन्जिनियर लान्छु भन्थ्यो।
यहाँबाट यसरी उता होइन र?
लैहाल्छु लैहाल्छु।
ए होइन र,
हो त्यही हो।
जाऊँ न त, के काम थियो त यहाँ?
Sunny days. मलाई हो रे यस्तो ग्लुमी शीतलो,
मलाई I hate, मलाई शीतलो फितलो मलाई केही मन पर्दैन, मलाई चाहिँ दामी चरक्क घाम लागेको मनपर्छ क्या।
एकदम शीतलो हिँड्दा नि मजा आउँछ।
भने डढे पनि डढोस्, काले भने होस् होइन,
अनि यस्तोमा हिँड्दाखेरि छुट्टै भाइब्स आउँछ, तल मजा।
केहीवाला भाइब्स आउँदैन, स्याडवाला भाइब्स मात्र आउँछ छोरी। यस्तोमा सन्नी हुनुपर्छ।
नो मजा आउँछ। उज्यालो भइ भइहाल्यो नि, उज्यालै छ हेर्नुहोस् त।
उज्यालो त उज्यालै छ
कति अहिले 6:30, 7, almost 7 हुन लागिसक्यो र पनि उज्यालै छ।
हो, त्यो चाहिँ हो है। तर हङकङसँग कम्पेयर गर्दा चाहिँ कस्तो शान्त टाइपको है, उता त अति केओटिक छ नि त है, यहाँ चाहिँ एकदम आनन्द रहेछ कि।
क्रस गर्ने बाटै छैन त। बाटो छैन, अब उता हिँड्दै जाने हो।
अनि यो फुटपाथ किन बनाएको त यहाँ बाटो क्रस गर्ने ठाउँ नभए? होइन कि गाइसहरूले ग्यालेक्सी पुग्न म्याप हेरेर अरे, म्याप आँखा अगाडि तिनवटा ग्यालेक्सी छ, बाटो क्रस गरेर जुनमा छ त्यहीमा गयो भएन।
So we are officially lost. Maybe उता हुनसक्छ, उताबाट चाहिँ होला। बाटो क्रस गरौँ, ग्यालेक्सी आइपुग्यो। यसको एन्ड चेकआउट ग्यालेक्सीमा के छ है त। दिदी पहिला यहीँ बस्नुभएको थियो क्या पहिला म आउँदा?
पहिला आउँदा यहीँ बसेको हो नि त।
होइन होला, के हो?
3 वर्ष अगाडि आउँदा यहीँ बसेको हो कि।
ए ल सही हो। दिदी कस्तो रह्यो त मकाउ?
दामी,
कस्तो रहेछ नि दिदी मकाउ? क्याप खै त दिदी क्याप?
एकदमै दामी छ।
ए क्याप लाएर अघि क्यासिनोमा पस्नै दिएन दिदीलाई है। त्यो क्याप स्याप लगाएको कामै भनेको गाइजहरू पुरा क्याप स्याप लगाउनु। अहिले चाहिँ हामी ग्यालेक्सी होटलको लाउन्जमा आइपुग्यो। अझ डायमन्ड सो हुन्छ भनेर भनेको थिएँ, सो त्यो पनि हेर्नु पऱ्यो भनेर नि आएको हो। एक्चुली मान्छे जहाँसुकै गयो जहाँसुकै हरायो जसुकै भयो नि, जहाँबाट घुमेर नि फेरि क्यासिनो चाहिँ पुगि नै हाल्ने क्या। जहाँबाट जसो गऱ्यो मान्छेलाई जुवाले नै तान्ने भने जस्तो। यहाँभित्र पनि कसिनो नै छ, माथि हेर्नु बेट्सहरू छ। अब यहाँ कति छ मिनिमम बेट होइन। स्लट मसिन चाहिँ खेल्छ होला, तर यस्तो कसिनो खेल्नु त्यस्तो छैन है मेरो मुड चाहिँ।
सेक्युरिटीहरू लगभग लगभग कति सयजना नेपालीहरू आएको थियो कि
थियो नि पहिला असुनबाट पनि त यहीँ थियो नि, ग्यालेक्सीमा नि हो नि।
यहीँ ग्यालेक्सीमा है, अस्ति पनि
सो अब हामी यहाँको बार दामी रहेछ बार पनि, के
यहाँको बार हो यो खतरा होइन।
के हो अरे?
बार कहाँनिर बार के है, रौसीको बार, रौसीको बार।
रोसी बार।
अब हामी चाहिँ गएर टुर बस खोजिरहेछौँ, लाइक माथि ओपनवाला।
होइन, रसीको बार
सो त्यहाँ एकजना नेपाली दाइलाई सोधेको थिएँ, दाइले चाहिँ अब यता क्रिस्टल लन्चतिर जानु, त्यहाँनिर सोध्नु हुँदो रहेछ।
आज TXT को कन्सर्ट।
के रे नाम के रे भन भन भन।
TXT full name is Tomorrow by Together.
ए के पप हो?
अनि त्यही भएर केटीहरू देखेन। अनि त्यही भएर अघि त्यो डायमन्ड सोमा नि त्यसकै तिनीहरूको गीत बजेको थियो कि।
ए ओके,
त्यो हिरो होइन, त्यो कोरियाको सिङ्गर होइन त्यो।
त्यही होला, हो त्यही हो।
होइन
त्यो कोरियन जस्तो हेर्दा
होइन, त्यो पाइ त्यो त तिनीहरूको मोडल हो नि,
त्यो ब्यान्डको नाम पनि हो त 1XT हो नि।
1x
TXT हो के।
1TXT TXT हो।
फेरि 1x होइन, 1x bat हो क्या फेरि। ए फेरि 1x bat भने फेरि मेरो पनि भोलि युट्युब भिडियो फेरि फ्ल्याग भइजाला फेरि।
अनि यिनीहरूको यो हातमा स्टेजसँग कनेक्टेड हुन्छ कि, सो एभ्री गीत अनुसार मुड अनुसार
Yeah, boy.
यिनीहरूले सबै सामान
लाइट बोल्छ।
अनि अस्ति नेपाल फेस्टमा पनि त थियो त, अनि अस्ति कोल्ड प्लेमा पनि त थियो नि त।
होइन, उनी आफूकै लाइट स्टिक थियो हातमा,
लाइट स्टिक चाहिँ हाम्रो चाहिँ ब्यान्ड थियो क्या,
त्यो ब्यान्ड होइन कि यो स्टिकै हो कि।
त्यही त नि, तर it's the same principle,
अनि तर यस्तो यिनीहरूको चाहिँ एभ्री केपपको डिफ्रेन्ट स्टाइल मतलब उस छ कि।
उनीहरूको चाहिँ प्रप्सहरू होला। Okay,
A few moments later.
Open bus चढ्ने भनेको यार, ओपन बसको चाहिँ टाइम नै सकिएछ आज, भ्याउँदै भ्याएन, एकदम दौडा दौड भएर के गर्ने, सबै अघि खानादेखि लिएर सबै ढिलो भएर क्या। बस्छ दाइ चाहिँ एकदम थाक्नु भएछ, एकछिन बस्ने रे। आइफिल टावर हेर्न जाने, गरिबहरूको आइफिल टावर।
आइफिल टावर हेर्न
अब फ्रान्स जाने त त्यस्तै हो।
पेरिसियन होटल कता हो त्यसको त्यो कनेक्टेड ब्रिज।
ए अँ प्यारिजियनमा चाहिँ उहाँ रहेछ, ऊ सिधै यहाँबाट त यहीँबाट रहेछ, सिधै जाने आइफिल टावर हेर्नु बुढी।
सबैजना जाने हो नि।
आइफिल टावर त राति राम्रो देख्छ।
अँ राति राम्रो देख्छ नि त, लाइट्सहरू हुन्छ, भोलि राम्रो देख्दैन क्या। त्यही भएर जाउँ न त। यसो गरौँ नि त दाइ, अहिले अब द पेरिजियन मकाउमा जाउँ, त्यसपछि पेरिजियन मकाउमा गएर चाहिँ आइफिल टावर हेरेर आउँ नि त। राति अलि उज्यालोमा राम्रो पनि देख्छ, भोलि दिउँसो चाहिँ थाक्न त म पनि थाकेछ, तर अब हिँड्दिनँ।
यस्तो थाक्यो
अब हामी चाहिँ द पेरिजियन मकाउ जाउँ न त। सो यहाँ हिँड्दाखेरि चाहिँ यो भेनिसको युरोपको टाइपको थिम हो। यो माथिको आकाश हेर्दाखेरि चाहिँ कस्तो कस्तो लाग्ने रहेछ यार, है बसो।
आकाशमा हिँड्ने जस्तो क्या लाग्छ।
अँ आकाश पनि हिँड्ने जस्तो, अलि रिङ्गटा रिङ्गटा लागेको जस्तो के हो त्यो टाइपको क्या। एन्जिला, तिम्रो नाममा पनि मुभी आएछ नि, थाहा छ?
के मुभी?
ल एन्जिला भन्ने मुभी थाहा छ नि तिमीलाई छोरी?
अह
ल नेपालको गोलकिपर के त नि एन्जिला, नेसनल टिमको।
मतलब सुनेको
यस, उसको मुभी आएछ नि त, हेर्नुपर्ने छ है।
के मुभी हो र त्यस्तो?
उसको बायोग्राफी मुभी या राम्रो छ अरे तर हामी हेर्नु चाहिँ पर्छ। अब आए त्यो मौका मिल्यो भने चाहिँ हेर्न मन छ मलाई, राम्रो छ क्या उसको, कस्तो राम्रो खेल्छ नि फेरि, खतरा खेल्छ।
क्यासिनो जित्यो भने मैले यत्रो लाटनुको त दिएछु सुनको, त्यो किनेर जान्छु।
अँ ए केन्जो यहाँ रहेछ नि त, विभूषणको केन्जो। केन्जो हेरिनँ तर मैले किनिनँ नि अस्ति, केन्जो कहाँ किन त, यी बिजु पो हेर्न गएको हो त। यता हो प्यारिसियन जाने ल। ए यता रहेछ त लुई भिटनको सबै सामानहरू त।
ट्रङ्क एलभीको ट्रङ्क
यस्तो हो नि त उयो। Actually that's how they started the business है, थाहा छ लगेजेस है। They move to bags later on.
A few moments later.
चाहिँ हामी पेरिजियनको लबीमा अहिले त्यस आइफिल टावर पनि घुम्ने भनेर आएको थियौँ। सो यता सबै होटलहरूको आफ्नो आफ्नै थिम छ होइन। सो यो चाहिँ हामी बसेको चाहिँ भेनेसियन हो, त्यो चाहिँ अब भेनिसको थिम भयो भने यो चाहिँ अब फ्रान्सबाट होइन, पेरिसबाट इन्सपायर्ड हो। सो यहाँनिर चाहिँ फाउन्टेन पनि यस्तो मजाको रहेछ, फाउन्टेन पनि एकचोटि हेरिदिइहालौँ। ओके, यहाँ चाहिँ फाउन्टेन छ होइन। यहाँ चाहिँ माथि झन् क्या बल रहेछ त, माथि एकचोटि चेकआउट गरौँ है त गाइस।
तिनजनाको फेरि अनुहार हेर्नु सबै एउटै एउटै देखिन्छ फेरि होइन। मेरो बुढी चाहिँ बिचको है फेरि। सो त्यही गाइस, मकाउ चाहिँ होइन एक्चुली हेर्नै पर्ने घुम्नै पर्ने ठाउँ होइन। हामी हङकङमा बसे पनि मकाउ चाहिँ दामी बबाल लाग्यो है हामीलाई, एकदम खतरा है बुढी। आउनै पर्ने, आउनै पर्ने। हुन त भरे अझै क्यासिनोमा गएर अब हार्ने हो कि जित्ने हो होइन, त्यो आफ्नो ठाउँमा छ। तर अहिलेसम्म चाहिँ रमाइलो भइरहेको छ। आइफल टावर हेर्न जाउँ बुढी अब होइन, ल जाउँ, let's go.
As the dining room proudly presents. Yes, yes. Put our service to the test. Tie your napkin round your neck, Sherry, and we'll provide the rest. Soup du jour, hot dog done. Why we only live to serve. Try the grey stuff, it's delicious. Don't believe me? Ask the dishes. They can sing, they can dance. After all, miss, this is France. And a dinner here is never second best. Go on and pour your menu, take a glance, and then you'll be our guest, we are guest, we are guest. We tell jokes, I love tricks with my fellow candlesticks. Come on and lift your glass, you won your own free pass to be our guest. If you're stressed, it's fine dining we suggest. Be our guest, be our guest, be our guest. Life is so unnerving for a servant who's not serving. He's not home without a soul to wait upon. Most days we just lay around the castle. It's a guest, sakes alive, well I'll be blessed. Wine be poured and thank the Lord I've had the napkins freshly pressed. With dessert, she'll want tea, and my dear, that's fine with me. While the cups do their soft shoey, I'll be bubbling, I'll be brewing. I'll get warm, piping hot. Heaven's sakes, is that a spot? Clean it up, we want the company is the best. We've got a lot to do. If you want one or two, or you are guest. She's our guest. She's our guest. She's our guest. We are guest. We are guest. On your request. It's been years since we've had anybody here. We're obsessed with your meal. Yes, indeed. While the candlelight's still glowing, let us help you will keep going.
So अब प्यारिजियनबाट चाहिँ निस्क्यो। Let's go and check out the Londoner. Londoner हेर्ने भने त छोरी गएर अब let's go and check it out.
अब योभन्दा बेसी
माथिबाट होला दाइ है, माथिबाट दाइले देखाउनुहुन्छ है बाटो, तर गाइडले कहिले काहीँ उल्टो उल्टो लगाइदिएर अघि होइन।
त्यहाँबाट छिरेर
छोरी अब म तिमीलाई चनेलको ब्याग किनिदिन्छु, तर नट चनेल है, चनेल है फेरि
चना किनिदिन्छु।
चना किनिदिन्छु, त्यो पनि त्यो छोडाउनु पऱ्यो फुल गर्नेवाला होइन। हो त्यस्तो चाहिँ होइन। बाहिर मेरो छोरीले बिहा गर्यो भने चाहिँ मेरो छोरीलाई म ओरिजिनल सनेलको ब्याग किनिदिन्छु।
ए होला नि त, अब
ल चलेगा, एउटा सुन जति हुन्छ, सुनभन्दा महँगो हुन्छ।
चल म त नि थाहा छ मलाई के भयो त नि, मेरो छोरीले बिहा गर्छु भने नि एउटा सनेलको ब्याग किनिदिनु।
47
अब होइन हुन्छ, ओके सुनाइदिनु, सुनाइ पनि दिउँला बरु होइन छोरी।
कन्टेल सुन।
तर यी राति घुम्न कस्तो चिल है मकाउमा है छोरी,
राति
यस,
कस्तो शीतल क्या हुन्छ नि, उता हङकङमा त कहाँ यतिर त पसिना च्यापच्याप भएर सबै टी सर्ट सिसर्ट पछि त्यो अति ह्युमिडिटी छ नि त।
च्याप च्याप हुन्थ्यो, घामै नलाग्ने।
यस, तर यहाँ चाहिँ मच बेटर रहेछ उताभन्दा। मलाई चाहिँ ठिक लाग्यो राति घुम्न चाहिँ। एकल फोन हानिदिउँ क्या, जाउँ यताबाट। So let's go and check out Londoner. अब हामी चाहिँ यताबाट चाहिँ पारी चाहिँ गाइजहरूलाई एउटा फन फ्याक्ट थाहा छ, जुन यो ठुलो यो घडीलाई बिग बेन भन्छ नि, तर एक्चुअली त्यो घडीको नाम बिग बेन होइन क्या, त्यो घडीभित्र जुन त्यो ठुलो घन्टी छ नि त्यसको नाम चाहिँ बिग बेन हो।
त्यसलाई बिग ब्याङ।
Yes,
train चढौँ है अब।
Shall we get on the tube, mate? Yeah, let's get on the tube. दाइ चाहिँ यहाँ फोन गर्दै हुनुहुन्छ, कसलाई फोन गर्नुभएको म पत्ता लगाउनु। ल थाक्यौ
यस, मलाई राति भएन।
दिदीहरू, थाक्नु भएको छैन भने?
थाक्यो नि कस्तो
अब यो चाहिँ लास्ट स्टप हो। अब यहाँ तल जाउँ, यसो मजाले हेरौँ होइन, लन्डनमा पनि तल लबीहरू चेकआउट गरौँ, अनि त्यहाँबाट चाहिँ अनि जानुपर्छ होटलतिर। यता त्यस्तो रहेछ, मैले त देखेको थिएन है। यस, हामी बसेको होटल चाहिँ त्यहाँ हो, भेनेसियन है। खाने अघि खाएको होइन फाइभ गाइजमा यत्रो ठुलो बर्गर
होइन, कति बजे? 5 बजे खाएको त।
अनि कति 5 बजे खाएको भोक लाग्छ, भोक लाग्छ।
भेजमा नि खाएको छ। ठुलो मान्छेले खाने रे, खै खाने मान्छेको अनुहार हेर्नु।
खाने त खाने मान्छे अनुहार
खाने के खाने, खाने कि लाने?
होइन मैले होइन क्या खानु
खाने कि लाने।
होइन, खाने होइन खाऊँ, तर भोक लागेकै हो।
होइन, मैले त्यसलाई खालि सोच्ने नि दाजु, उसले अब खाने हो र भन्छ र आइ खाने।
होइन, बाँदरको के एउटा खाएर खाँदै खाँदै यहाँ थुपार्ने एउटा हुन्छ अरे, एउटा चाहिँ पछि यहाँ बिस्तारै निकाल्दै चबाउँदै तिम्रो त
म यो यहाँ राख्ने बिर्सेछु कि।
बाटोमा त घुमाउँथ्यो, हामी आफै भित्रभित्रै पस्ने घुम्न पाएको
त्यो पनि है, त्यसले त खालि बाटो बाटोबाट मात्रै देख्छ, हामी एक्चुली भित्र झन् हामीले झन् राम्रो एक्सप्रेसन गरेछौँ एक्चुली भन्यो भने। त्यो नाङ्गे बसको ड्राइभरले के घुमाउँछ र यहाँ? तिम्रो मनको ड्राइभरले तिमीलाई कहाँ कहाँ घुमाइसक्यो बुढी।
So you want to be a player, but your wheels ain't fly. You got to hit us up to get a pimped out ride. Yeah.
पुरानो भिन्टेज जुन यो लन्डनको बस छ नि, त्यो बसमा चाहिँ पिम्प my ride भनेर गएको क्या एक्जिबिटले होइन। अनि यस्तो हुन्छ, स्क्रिनै स्क्रिन, पाङ्रामा स्क्रिन होइन, pimp my ride part 3।
Your Majesty,
सो होइन, आज हामी एकदम लक्की भइरहेको छ, ठ्याक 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 सबै हेर्छ नि है, सबै ठ्याक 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 हेर्न भए प्लानिङ नगरिकन सबै ठ्याक ठ्याक भेटिरहेको छ।
प्लानिङ नगरिकन कि।
यसको मतलब के हो, आज हामीले क्यासिनोमा जित्नेवाला छौँ?
यस, 100%।
ल ओके, सही हो। ल मेरो छोरीले भनेको हो।
भरे भरे यहाँ यस 100% भनेर त्यहाँ गएर हालेर नि बेच।
गाइजहरू रोलेक्स हेर्दै हो, दिदीले रोलेक्स किन्न लाग्नु भयो क्या होइन?
विचारमा छु।
रोलेक्स किन्न चाहिँ त्यस्तो, तर टुडोर चाहिँ किन्न सकिन्छ, अफोर्डेबल चाहिँ छ है, सस्तो चाहिँ होइन तर अफोर्डेबल चाहिँ छ है। साह्रो थाक्नु भयो क्या दिदी, बाइक समातेर ल्याउनु भएछ त।
अलिअलि उचाल्ने चाहिँ घुँडा।
ए
बुढा दुख्छ नि त अनि।
र गाइज माया भनेको यस्तो हुनुपर्छ, हाम्रो दाइ र दिदीसँग सिकाए गाइज। होइन दिदी, बुढेसकाल लगाएर दिदी
अब अलिक वर्षपछि डुलेन भने त अब त्यो घुँडाले नि हिँड्न नलाग्छ।
हो क्या, त्यही भएर डुलिहाल्नुपर्छ दिदी है। ल है गाइज सिकाए हाम्रो दाइ र दिदीसँग माया भनेको कस्तो हुनुपर्छ भनेर।
S.
यस्तो छ होइन यिनीहरू जाने ठाउँहरू चाहिँ प्रिटी फेसिनेटिङ है। सो त्यहाँ चाहिँ हाम्रो होटल चाहिँ, सो यताबाट छिर्दा नि हुन्छ। सो के गर्ने त अब, माथि जाने होला नि त, के गर्ने?
भेडा फोन उठाउन जाने होला नि।
फोन उठाउनु भने दाइले।
A few moments later.
So होटलमा आएर राति के गर्ने भन्दा त चिया पकाउनु लाउँछ क्या बुढीले मलाई, अब के भन्ने। सो एक राउन्ड चाहिँ बनाएर दिएँ, अब अर्को राउन्ड बनाउँदैछु।
फोन गर्नु न भएन।
अब आज चाहिँ म ड्रिङ्क गरिरहेको छैन होइन, त्यही भएर अब जस्ट हेभिङ टी। ल चिया बनाउँ है त गाइस। अब घरको सामग्री छैन रहेछ अहिले, कफी मेट।
आए चिया बनाउनु मलाई खानु देऊ। बुढीलाई खुट्टा पनि मालिस गरिदिन्छ नि।
खुट्टा सुट्टा चाहिँ तिमीले चाहिँ आज मेरो चाहिँ मालिस गर्नुपर्छ होला बुढी है।
बुढाले बुढी, बुढीले बुढा खुट्टा मालिस गर्दा कस्तो लाग्यो।
आज
आया
मैले कम त घुमाएँ तिमीहरूलाई।
पैतामै दुखेको कुर्कुच्चा।
यो सुगर अहिले कति ठिक छ कि अलि थप्ने कि के गर्नु त?
ठिकै छ अहिले कुमारी
सुगर त कमै खाउँ है, सुगर धेरै खानु हुने guys, very bad for you है।
भयो।
खाना पकाउनु आएको हो।
अरूले चिया खाने आउँछ।
दिलमा फर लभर्स अफ टी अरे, आमामामा, यो चाहिँ इङ्ग्लिस ब्रेकफास्ट टी है गाइस।
फेसवास ल्या। मुख धुने त बसिहाल्छ सामान। इन्जिरा ल्यायो। सबै जाँदै इन्जिराबाटै त्यति हातमा थाप्दै दौडिँदै आउँदै मुख धुँदै आफ्नो खुट्टामा आउने ढोकाबाट यसो थाप्छ। सुतिसक्यो कि सायद।
चिया को खाने को अर्को?
बसन्ती गुरुङ।
बसन्ती गुरुङको काम भनेको खालि चिया खाने र विभूषण गुरुङलाई काम लाउने बाहेक अरू केही पनि तिम्रो काम छैन। हिजो अन्डा करी बनाएको छ, डढाएर यति धेरै बनाएर आएछ होइन, भाँडा त पुरा भिजाएर होइन राखिरहेको छ घर जाँदा गिफ्ट धुनको लागि। यस्तो मान्छे छ, अन्डा करी पुरै डढाएछ होइन, डढाउनु पनि पुरै घरै यस्तोसँग डढाएछ कि गाइज होइन।
यस्तो लगाएर तर सुतेर
हिजो त म घर राति घर आएर भित्र कोठामा छिर्दा धेरै पुरै घरै लिटरली अन्डै गनाइरहेको थियो क्या हुन्छ नि। त्यसको त्यो मुनिपट्टि त्यो डढेको त यति बाक्लो थियो कि हुन्छ नि, एउटा लेयरै थियो होला क्या त्यो प्यान्टमा क्या। गड त चाहिँ कसो उसले भिजाएर राखेको रहेछ। सो it was easy.
2:10मा सुतेको, निदाइगएको, पछि 3 बजी उठेको।
ल पकाएँ एकछिन, ससै
निन्द्रा लागेर कति थाकेको है धेरै हिँडेर।
पनि ट्राई गरिदिउँ न त, इङ्ग्लिस टी कस्तो रहेछ।
नेपाल न्युज आएको छ क्या सोना? नेपाल न्युज आएको कि आएन सोना?
ठिक छ त, टी त ठिक रहेछ त है। कप छैन, टी पनि छैन।
ए चिया नि छैन होला। चिया छैन हिँडेर कोठामा छ चिया। पपकर्न पनि लिएर आउनु।
पपकर्न दाइको झोलामा पपकर्न चाहिँ यिनीहरूले बिहानदेखि त्यो क्यारामल पपकर्न बिहानदेखि ताकेको खान्छु खान्छु भने अघि बसमा आउँदाखेरि फाइन लाग्छ भनेर त बसमा 1500 फाइन थियो, त्यही भएर नखाएको, न त यिनीहरूले पाए त्यो बसमै खाइदिन्थ्यो क्या त्यो, कसम भनेको मैले त्यो फाइन देखेर डराएर नखाएको हो क्या, हो क्या मलाई त।
पपकर्न पनि लिएर आउनु भनेको। चिया नि लिएर आउनु भने दुध चिया सबै लिएर आउनु। यहाँ त केही छैन, सब खाने।
One eternity later.
Okay guys, so क्यासिनोबाट चाहिँ फर्क्यो, जित्नु चाहिँ जितेन, तर कति we gamble कति जम्मा थिएँ, जस्ट वान्टेड टु ट्राई कस्तो हुन्छ भनेर। त्यो खासमा त जुवा खेल्न चाहिँ मन लाग्दैन है, खेल्नु पनि राम्रो होइन है। अनि तल एउटा चाइनिज रेस्टुरेन्ट चाहिँ स्टिल ओपन नै रहेछ, सो त्यहाँ अलिकति खाना खायौँ हामीले। सो आइपुग्यो रुममा, कति बज्यो यार, अलमोस्ट 1:30 है।
1:30 हुन लागेको छ। अब सुत्नुपर्छ यार, यस्तो थाकेछ हिँडेको हिँडेको भएर। अब देखिहाल्नु भयो भिडियोमा होइन आज हामी कति हिँड्यो भनेर। अब भोलि बिहान उठ्ने, ब्रन्च खाने, त्यसपछि पारी ओल्ड मकाउ जाने, अलिअलि छ कामहरू भोलि फेरि घुमाउँला है त। ल अहिलेलाई good night. Good morning guys, day 2। म चाहिँ भर्खर उठेँ यार, लास्ट निन्द्रा लागेर हिजो चाहिँ मस्त मिठो सुत्यो क्या, किनभने दिनभरि हिँडेँ थाक्यो पनि होइन। त्यही हो, अब ब्रन्च सन्च खाने अनि बिस्तारै पारी मकाउ, पुरानो मकाउ जाने, यो चाहिँ नयाँ मकाउ हो क्या। सो पुरानो मकाउ जाने, उता के के छ अनि हेरौँ। सो पहिला चाहिँ हङकङ चाहिँ ब्रिटेनले जसरी 100 इयर्सको लागि लिएको थियो, इन the same way मकाउलाई चाहिँ पहिला पोर्चुगल लिएको थियो क्या। What I've heard almost 400 इयर्सको लागि चाहिँ मकाउ चाहिँ अन्डर पोर्चुगल थियो होइन। त्यसले गर्दा यहाँ रोड साइन्सहरू पनि चाइनिज, पोर्चुगिज र इङ्ग्लिसमा छ क्या। सो पारी चाहिँ पुरानो मकाउमा चाहिँ what I've heard, what I've seen त्यो युट्युबहरू यता यतामा चाहिँ मेनली चाहिँ एकदमै Portuguese influenced. We will go and see the broken church होइन, के के छ अब गएर हेरौँ, त्यही त हो। ल यार अब खाना खानुपर्छ, रेडी हुनुपर्छ होइन। पहिला रेडी हौँ गाइजहरू, सबैलाई उठाउँ, because हामी हुन त सबैजना 28 फ्लोरमा छ, तर हाम्रो रुम्सहरू यताउता पुरा स्क्याटर्ड छ कि। सो सबैजनालाई फोन गरौँ होइन, दाईहरू दिदीहरू सबैलाई उठाउँ। 9:33 अलरेडी भइसकेछ, 11 ओ क्लकमा त हामी चेकआउट भइसक्नुपर्छ। यो चाहिँ अलिकति झ्याउ रहेछ यहाँ चाहिँ, 3 ओ क्लकमा चेक इन, 11 ओ क्लकमा चेकआउट है। बुढी पनि रेडी भइसकेछ।
रेडी भयो, अब जाने हामी। यहाँ कस्तो दामी भ्यू देख्दो रहेछ।
यहाँ बस नि त तिमी, यतापट्टि बस नि त।
म यहाँ बसेर हेर्छु कि कस्तो राम्रो देखेको है।
म त अघि तिमीभन्दा अगाडि उठेको, म त अघि बिहान उठेर मजाले भिसु मजाले हेरेर बसेँ।
हेर न त्यहाँ पोखरी रहेछ।
पोखरीहरू यो पोन्ड रहेछ, ए आर्मी क्याम्प जस्तो पनि रहेछ क्या। हेर्नु न उता हेर त, लेफ्ट साइडमा उता
ए है, त्यो बास्केटबल भएको।
देख्यो अघि त त्यहाँ आर्मीहरू कुद्दै थियो त्यहाँ।
ए
ऊ देख्यो आर्मीको ट्रक है,
हो रहेछ।
इन्ट्रेस्टिङ ठाउँ रहेछ। हेर न त्यहाँ मुनि मान्छेहरू पनि बसिरहेको छ, देख्यो छाता छाता ओढेर।
ए अँ, त्यो खतरा यो पोखरी माछा पाले भए त सही हो नि त।
माछा खाएर के गर्ने हो र भनेको,
होइन, माछा पाल्ला जस्तो पोखरी हेर न।
त्यो त आर्टिफिसियल हो नि त फेरि। ल गाइजर अब ढिलो गर्नुहुन्न, 10 10:15 भइसक्यो होला, दाइरा हुनुहुन्छ नि, तल जानुपर्छ है त अब। ल सी you. ल है गाइस, बफे टाइम भयो है अब चाहिँ फाइनली। सबैलाई कफी सर्भ गर्दा गर्दा मेरो खाना चाहिँ सेलायो होला, जहिले पनि लास्ट हुन्छ क्या। म चाहिँ सबैभन्दा कान्छो ज्वाइँ भयो भने चाहिँ यस्तो हुन्छ क्या, सबैलाई सर्भ गर्ने अनि आफू लास्टमा खाने। ल अब खामै त मस्त। ल गाइस, पैसा वसुल हुने गरेर खाइयो होइन। कति खाएर बस्छौँ हामी, टन्नै खाएँ टन्नै खाएँ।
टन्नै खायो।
अब यहाँ डिटेल्स चाहिँ यहाँ रहेछ होइन। सो हामीले 5वटा रुम बुक गर्दाखेरि चाहिँ 12,571 अनि ट्याक्सेसहरू पनि फेरि यहाँ चाहिँ एउटा चाहिँ नर्मल 10% ट्याक्स हुन्छ, अर्को चाहिँ 5% चाहिँ टुरिज्म ट्याक्स पनि हुँदो रहेछ गाइस। सो ट्याक्सेसको चाहिँ 1,885, तर यसमा चाहिँ छोरीले चाहिँ 931 चाहिँ डिस्काउन्ट पनि पाएको रहेछ। सो हाम्रो टोटल चाहिँ $13,526 झ्वाम 5वटा रुमलाई। तर त्योभन्दा बढी चाहिँ हामीले यहाँ आएर गुवाम गुवाम गर्छ होइन।
Yeah, boy.
पैसा झ्वाम भए पनि खानेकुरा चाहिँ गुवाम हुनुपर्छ। एन्ड अफ the day मस्त खाइयो होइन त दाइ।
relax, एकदम रिल्याक्स, रिल्याक्स गरेर केही
अब पैसा हेर्ने होइन, रमाइलो हेर्ने। अब चाहिँ हामी अब चाहिँ फाइनली निस्किन्छौँ होला यो होटलबाट। हिजोबाट आएकोबाट यही होटलै घुमेछ है, अझै पनि सकिएको छैन घुमेर। तर अब होटल नघुम्ने, अब चाहिँ हामी चाहिँ होटल घुम्नु मजा त मजा,
घुम्नु मजा आउने रहेछ। बरु बाहिर
तर अब
ए सोहरू कस्तो कस्तो हेर्न पाइने होइन, खतरा खतरा सोहरू रहेछ ल।
सोहरू पनि सबै हेर्नु।
के के सो हेर्नुभयो दिदी हिजो तपाईँले?
डायमन्ड सो के अरे उहाँ के लन्डनको राजकुमारी नाचेको पनि देखाइदिन्छ।
लन्डन हाउस।
लन्डनको सो, पेरिसको।
पेरिसको त्यो पुरा टावर झल्केको होइन, सबै हेरिहाल्यो त। अनि त्यहाँ त के हेर्नु।
अब त्यो चाहिँ अब सबै हामीले चाहिँ मोडर्न होइन, मोडर्न मार्भल्सहरू चाहिँ सबै हेरिहाल्यो। Let's go back.
Coffee.
ए अँ, त्यो लास्ट कफी। अब पाली जाउँ अनि अब चाहिँ let's see the old side of Macau होइन, ट्रेडिसनल साइड पनि हेरौँ गएर चेकआउट गरौँ है त।
मिठो थियो अरे अघि हामीले खाएको, यो मिठो थियो।
मैले त आज कति त खाइनँ नि, किन I was like हुन्छ नि खाँदिनँ नै भनेर। तिमी आउँदा अलिक ठ्याक्क उस गरिरहेको थियो भने होइन,
यहाँ चाहिँ यहाँ ब्रेकफास्ट बेकन, यतापट्टि गयो भने लिटल बिट इन्डियन,
थोरै है इन्डियन सेक्सन पनि रहेछ।
गुलाब जामुन, पराठा, the chickpeas, नान अमलेट बनाउँदो रहेछ।
अमलेट सेक्सन, हटपट, ये
यो चाहिँ हट यो
यता चाहिँ डिमसम छ,
ब्ल्याक ट्रफल, यो श्रिम्प स्क्यालप्स, यो श्रिम्प, यो नि श्रिम्प, यो चाहिँ के हो?
श्रिम्प हो, श्रिम्प नै हो, mix grains,
यो चाहिँ veggie pork knuckle,
pork knuckles,
यो beef,
prawns. So यतिको सेलेक्सन त राम्रै हो।
Minced meat, bread chicken.
Fruits खाएँ मैले त।
त्यहाँनिर यो चिज
ए अँ, चिज ब्यारल रहेछ यहाँ।
यो अघि खाएको। If you don't like goats.
ए हो र, किन हो र?
Exactly. बोका
ओ shit,
goat cheese हो नि त।
ए गो चाहिँ, oh no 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 no, not my thing man, like seriously.
म चाहिँ सिरियल्स खाएँ।
म चाहिँ सिरियल, ओ ओके, सिरियल्स पनि रहेछ। सिरियल्स पनि खाएँ तिमीले?
यो र यो र यो मिक्स गरेको स्किम मिल्क।
सो there go, आजको बुफेको सेलेक्सन चाहिँ त्यति थियो होइन। यता अलिकति छुट्टै छ, यो पनि देखाइदिन्छु। त्यस खाना चाहिँ वाइल्ड खाएको छ यसरी है, दिनभरि पुग्ने गरेर खाइदियो क्या। फेरि अब घरिघरि उस गर्ने पनि हुन्न नि त। 3000, लगभग 3000, किनभने डिस्काउन्ट पनि थियो त्यसमा। ल 50,000 ठिकै हो नेपाली
नेपालको 5 स्टारमा चाहिँ 18-20 हजार।
है। नेपालमा त कहिले 5 स्टारमा बस्या भएको होइन। ब्याग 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 गाइजहरूको ल ब्याग टिपम आफूको
झोला बिर्सिगयो भनेर।
ब्याग बोकौँ। अब दिनभरि ब्याग बोकेर घुम्नुपर्छ। त्यही भएर हाम्रो दाइले यस्तो यस्तो अजबीको झोला बोक्नुपर्छ क्या, पसिना पनि नआउने, यस्तो लाइनिङ भएको होइन, यस्तो हुनुपर्छ क्या ब्याग बनाएको चाहिँ। अन्त नि हामी त एकदम क्याजुअल ब्याग बोकेर हिँडेछ क्या। अब दिनभरि ब्याग बोक्ने हिँड्ने, पक्कै नेपालमा आउँछ नि त्यो गोरा टुरिस्ट क्या ब्याग बोक्नेवाला, त्यस्तै हुने भएछ। ल
तर साह्रै ठुलो छ ठिकै
अनि अब यहाँ किज ड्रप गर्ने अनि जाने ठक्क लाएर।
के अरे के अरे ऊ चाहिँ
किज चाहिँ उता ड्रप गर्ने हो। Drop the keys over there है। Okay, thank you, bye bye. यहाँनिर रहेछ, यता राख्नुपर्छ है, म्याप हो। ल ड्रप गरिदिइहाल्यो। अब जाउँ, अब ट्याक्सी खोज्नु त होला नि। ओके, सो निस्क्यो होटलबाट चाहिँ फाइनली। सो यो चाहिँ भेनिसियनको अगाडिको लबी हो। सो दाई दिदी बस्छु, ठुलो दाई चाहिँ अगाडि, टाउको मान्छेलाई चाहिँ टाउकोमा राखिदिनुपर्छ अगाडि नै होइन, पछाडि घाम सही लाग्छ। आज दिन दामी भएछ है गाइस है, यस्तो उज्यालो भयो,
चिसोमा बसी बसी आएको।
गर्मी छ। सो फार सो गुड भइरहेछ नि त दाइ ट्रिप त है, बवाल बवाल सही मजा आएन।
एकदम दामी भइरहेको छ।
सो हामी बसेको भेनिसियन चाहिँ त्यहाँ छ।
कान्छी विशाल बजार
सो हामी यता पछाडि बसेको रहेछ है बसु, किन उयो पछाडिको त्यो पार्ट देखिरहेको थियो नि त अघि।
चस्मा एक टोपी ल्याउनुपर्छ।
हाम्रो चाहिँ यो पार्ट देखिन्छ।
ए यता
त्यहाँ चाहिँ यो ड्रिमल्यान्ड कि के भनेर सोच्छ होला, त्यहाँदेखि उता चाहिँ त्यो लन्डन
ए सबैजनाले चस्मा लगाइसक्नु भएछ त। दाइ पनि चस्मा, दिदी पनि चस्मा, बुढी पनि चस्मा।
बाह्र।
दाइले चस्मा लाउनु भएन?
लाएन।
खै यो हो नि त, चस्मा चाहिँ लाउनुपर्छ नि।
दाइ चाहिँ अब पक्कै म्याराथन रनिङ गर्ने रनर जस्तो
हाम्रो प्रवीणले भने जस्तो के अरे, once a Singapore police always Singapore police भने जस्तै।
ल, प्रवीणको नाम पनि आयो है।
ए प्रवीण एकदम फेमस मान्छे, प्रवीणलाई जहिले मिस गरेर हुन्छ है जहिले पनि। अब प्रवीण त पोर्चुगल जान्छ नि, अब हामी चाहिँ यहाँ सानोतिनो पोर्चुगल चाहिँ आइपुग्यो। अब प्रवीण पोर्चुगल गएपछि हामी चाहिँ साँच्चीकै पोर्चुगल घुम्नु आउँछ है बसु।
A few moments later.
So ट्याक्सीबाट चाहिँ झऱ्यो फर्स्ट लट, सेकेन्ड लट खै त। चर्चको रुइन्स चाहिँ यहीँ रहेछ। देख्यो मेरो चस्मा पनि कालो भइसक्यो अब त,
कालो कालो सबभन्दा कालो त मेरै भयो।
होइन? तपाईँको त निलो छ खै,
अनि है रङ्गी छ यस्तो हुनुपर्छ है।
यस्तो हुनुपर्छ क्या। Once a Singapore police always Singapore police, यतिको चाहिँ हुनुपर्छ।
सिङ्गल बेसी
Gorkha contingent 1949 to 2024, upholding the legacy of excellence.
27।
यो हो क्या पक्का गोर्खा भनेको, पक्का सिङ्गापुर पुलिस लेगेसी है। लेगेसी भनेको चाहिँ यस्तो हुनुपर्छ है गाइस, हाम्रो दाईको जस्तो। रिटायर्ड सर्जेन्ट हो नि त हाम्रो दाई सिङ्गापुर पुलिसको। ल अब let's wait for the guys होइन, तर
त्यहाँ अगाडि गएर हाम्रो फोटो खिच्ने गएर कहाँको फोटो खिच्ने हो
फोटो पनि खिचौँ मलाई।
होइन?
अब फाइनली क्याप लाउनु पर्ला जस्तो, म पनि साह्रै गर्मी रहेछ है त। यो चाहिँ the ruins of Saint Paul भन्नु भन्दो रहेछ है। अब सबैजनाले चाहिँ ब्रोकन चर्च पनि भन्छ। सो यही हो मकाउको one of the oldest attraction पनि भन्दो रहेछ यसलाई। धेरै पुरानो हो यो है। त्यो बेलाको आर्किटेक्चरलाई पनि मान्नुपर्छ त है, खत्रै हो क्या। गाइजहरू कहाँ गयो? उता मैले फुत्त फुत्त गाडीबाट झरेको त देखेको थिएँ, सायद हामीलाई खोज्दैछ
आउँदै होला यो यहाँ त झन्डा
अँ त नि। सेकेन्ड लट।
कहिले आउनुभएको?
ओहो हामी त हिजो आएको त, कहिले आउनुभएको?
हो र, हामी त भर्खरै आउँदै हो।
ए हो र, ए
ल ठ्याक्कै एउटा ठाउँमा भेट भएछ त।
चस्मा खै चस्मा?
यहाँ झिक्दैछु हेर्न
ऊ दिदी पनि चस्मा लगाइसक्नु, सबजना चस्मा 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 खै चस्मा
के यहाँ हालेर
खै तिम्रो चस्मा छोरी?
झिकेर यहाँ हाले जस्तो लाग्थ्यो,
ओके गाइस, चस्मा चेन्ज, छोरीको चस्मा हराएर यसो मेरो चस्मा छोरीलाई दिएँ मैले। खै देखाउ त कस्तो देखेको तिमीलाई? खै मेरो चस्मा चाहिँ छोरीले लाउँछ, म चाहिँ दाइको चस्मा चोरेर लाएँ अब।
हाले जस्तो लाग्थ्यो।
सो गाइस, यो रुइन्सलाई चाहिँ बचाउनको लागि चाहिँ पछाडि चाहिँ यस्तो बिमहरूले पुरा सपोर्ट गरेर राखेको रहेछ क्या, नत्र भने त बिचरा अहिलेसम्म त यो त है।
Portuguese name, Chinese name.
So यहाँ चाहिँ मैले बिहान भने जस्तै चाइनिज र पोर्चुगिज दुइटामै हुन्छ होइन, किन अभियसली सुहाइरहेको छ यो चस्माले मलाई, के हेर्दा कुखुरा चोर जस्तो देखेछ।
त्यही हेर्नु न, राम्रै देखिरहेको छ।
ए हो ल ठिक, छोरीलाई पनि देख्छ, राम्रो देखेछ। टोपी पनि लाउनु, त्यो छाता त नउडाउनु मलाई यो।
मलाई यहाँ कस्तो गर्मी भएर कस्तो प्रोटेक्ट भएर ल हेर्नु ल।
सो दाइले भन्नुभयो कि त मान्छेको हड्डी भनेर भन्छ त, मान्छेको त होइन होला। के हो यो त मान्छेको हड्डी नै होला नि है।
किन भन्दा
केसको हड्डी हो प्लिज, कसलाई थाहा छ इन्फर्मेसन छ भने भनिदिनु होला प्लिज। यहाँ चाहिँ त्यो बेलाको एन्सियन्ट आर्टिफ्याक्ट्सहरू पनि रहेछ है गाइस यहाँ चाहिँ। सो कस्तो फेसिनेटिङ छ क्या, कुनै बेलामा त्यही होइन कोही मान्छेले चलाइरहेको चिजहरू हो नि त यो है। पहिलाको मान्छेहरू धेरै रिलिजियस है, don't touch पो भनेको रहेछ। ए ब्याप्टाइज गरेको उसहरू रहेछ होइन। सो 34मा यस्तो, 35, 1875, 1890, 1930 र 1970 गरेर यो चाहिँ फोटोग्राफ्सहरू चाहिँ रहेछ होइन। गाइजहरूले छोडेर हिँडिसक्यो मलाई, अलिकति फोटोहरू खिचौँ भनेर। हेर अगाडि गइसक्नु भएको थियो। तर अब टुरिस्ट एरिया त्यसले गर्दाखेरि चाहिँ ओभर क्राउडेड क्या है, धेरै मान्छेकै जहाँ हेऱ्यो भने मान्छे नै मान्छे। सानोतिनो पोर्चुगलै पुगे जस्तो हुँदो रहेछ त है। र अब फोटो खिचौँ होला त है,
कहाँ छ लोकेसन राम्रो?
यहाँ बसेर खिच्ने हो भने जस्तो भन्नु ल अब हामी फोटो खिच्छौँ है त guys.
यहाँ हो।
Cinepet
A few moments later.
the ruins of Saint Paul चाहिँ हेऱ्यो। अब यहाँबाट चाहिँ हामी बिस्तारै लेएल सेनादो भन्ने ठाउँ रहेछ, त्यता जान्छौँ। अब म्याप त चलिरहेको छैन मेरो है, तर अफलाइन म्याप छ, हेरौँ कतिको काम गर्छ। मैले चस्मा फेरि वापस लिएँ छोरीसँग, किन अहिलेको चस्मा मलाई कुखुरा चोर जस्तो देखिरहेको थियो होइन। छोरीलाई चाहिँ छाता उडाइदिएँ होइन। खै त ए गाइजहरू त अझै त्यहीँ रहेछ हाम्रो गाइजहरू लास्टै।
किन नझरेको र? ऊ हेर्न गाइजहरू हेर्न, ड्याडी त पहिला पुरै प्रिपरेसन। मैले त हिल स्लिभ्स लामो गरेँ।
होइन म चाहिँ होइन आज डढ्छु नै भनेर हो, किनभने कहिलेकाहीँ भिटामिन डी खानुपर्छ क्या।
यो भिटामिन डी एक्सट्रिम हो। बिहानको घामको पो भिटामिन डी हुन्छ, दिउँसोको घामको न।
ल अब हामी चाहिँ यहाँबाट निस्क्यो होइन, let's go let's go let's go. Roshan दाई हो र वाइल्ड है टुरिस्ट है दाइ, लास्टै आउँदो रहेछ टुरिस्ट, मकाउको टुरिस्ट नै होस्। हजुर सिधै हो दाइ
टुरिस्ट किन नआउनु त नि, यहाँ मेन मान्छे सब यो जुवा भन्ने चिज यति उस छ कि होइन यहाँ।
हो। यो जुवा भन्ने चिज चाहिँ एकदम डेन्जरस हो क्या,
अनि यहाँको लागि आउँछ, अनि यहाँ आइसी यहाँ आउने भयो।
आउने भयो त्यो पनि हो। फर्स्ट फर्स्ट टाइम आउनेहरूले चाहिँ अब सबै हेरेर जाने भयो गरी, अब पछि पछितिर फर्केर आउनेहरू चाहिँ खालि जुवा खेल्न मात्र आउनेहरू भयो होइन। अब हामी त अब बल्ल बल्ल आएको, हङकङ आएको 5 वर्ष भएपछि बल्ल एकचोटि आउँदैछ मकाउ, यति नजिकको ठाउँ त भने के भन्नु अब। पोर्कहरूको हुन्छ क्या, लाइक जर्की टाइपको हो क्या त्यो। यहाँ पनि छ हाम्रो। हजुर
असन
अँ हो, अँ काठमाडौँको अछाम जस्तै यो चाहिँ यहाँको मकाउको लोकल मार्केट रहेछ क्या। यस्तो ट्राई गर्ने हो छ नि।
नो thanks.
यता चाहिँ गर्मी, हिजो उता त कति शीतल थियो त है छोरी।
होइन घाम भएर हो कि, मतलब त्यस्तो ह्युमिड त छैन नि एटलिस्ट।
अँ हङकङ जस्तो ह्युमिड चाहिँ छैन है, तर एटलिस्ट
घाम भएर
ए हङकङ त पसिना आएर पुरै अहिलेसम्म त भिजेर शेष भइसक्यो। सो चाहिँ एकदम पुरानो मार्केट रहेछ है त है।
कसैलाई केही यहाँको उसहरू किनेर लाने
हजुर
रोक्न पर्छ।
जुस पसलहरू होइन सबै रहेछ।
एक कार्डहरू के केहरू छ।
हजुर एक कार्ड चाहिँ यहाँ फेरि एभ्री सपमा हुँदो रहेछ क्या। यहाँ टर्किस आइसक्रिम पनि रहेछ, यो झुकाउनेवाला होइन, त्यो झुकाउँछ नि, यता झुकाउँछ नि होइन। म्याप हेरौँ होला त, यहाँबाट देखाउँछ होला। यता पनि एउटा के टेम्पल रहेछ, यतै सिधै जाउँ होला। अन्त है ओसनको गल्ली जस्तै छ नि है छोरी। एन्जिला भनेको त बस्नु पो रहेछ। नुनदेखि सुनसम्म भने जस्तो टाइपको रहेछ क्या। उता सुन पसल पनि देखेको थिएँ मैले एउटा।
त्यहाँ त बाइक देखाउँछ नि।
हजुर अँ यहाँ चाहिँ अँ नपाइने रहेछ हो। तर यस्तो ठाउँहरूमा चाहिँ गाडी साडी हिँड्न नदिएकै राम्रो हो क्या है। ट्रेडिसनल छ नि, पुरानो आर्किटेक्चर। ऊ त्यो अगाडिको घर त
यहाँको मान्छेले पोर्चुगिज बोल्दै बोल्दैन होला।
पोर्चुगिज बोल्दैन होला मलाई जहाँसम्म लाग्छ।
भाषै उताकै छ होला नि त।
तर जस्तै यहाँको त अनि अफिसियल ल्याङ्ग्वेज नै अब चाइनिज र
हरेक उसमा यिनीहरूको युजै उनीहरूकै भाषा युज गर्छ लेखाइमा त। अनि
हो। अब एकचोटि म्याप चाहिँ हेर्नु पऱ्यो कहाँबाट जाने भनेर। त्यो बिल्डिङ पनि दामी छ है गाइस। सो सानोतिनो पोर्चुगलतिर आए जस्तै फिल हुँदो रहेछ यहाँ चाहिँ। हुन त म पोर्चुगल चाहिँ पुगेको छैन, तर म पहिला युकेमा बस्थेँ। सो अलिअलि युरोपको झझल्को चाहिँ यसले दिँदो रहेछ है गाइस। इन्ट्रेस्टिङ छ, भेरी इन्ट्रेस्टिङ। तपाईँहरू हङकङमा बस्नुहुन्छ भने चाहिँ होइन मकाउ चाहिँ मस्ट भिजिट है। स्पेसली ओल्ड मकाउ चाहिँ अलिकति तपाईँहरूको पुरानो टाइपको उयोहरू हेर्नु चाहिँ दामी छ है, बबाल छ बबाल। सो अब चाहिँ फर्किनु पऱ्यो घरतिर होइन त। अब सान्ज होटल जाने अनि त्यहीँबाट बस पाउँछ, अनि बसमा चढेर फेरि back to Hong Kong, back to reality, back to life.
church हेऱ्यो, को हेऱ्यो, रमाइलो छ होटेलै रहेछ नि यहाँ।
रमाइलो भयो जस। होटल चाहिँ मेन त यहाँ होटलै हो।
A few moments later.
साइन्समा आइपुग्यो सबजना टिकट लिएर, अब सबैजना स्टिकर्स हाल्दैछ। So we wait for the bus. अहिले अब 3-4 मिनटमा बस आउँछ, बसबाट सिधै जोर्डन, सिधै जोर्डन त होइन, अब पहिला इमिग्रेसन, इमिग्रेसन पछि उता हङकङको इमिग्रेसन, दुईवटा इमिग्रेसन छ। त्यसपछि सिधै जोर्डन, आनन्दले घर जाने अनि रिल्याक्स भएर बस्नुपर्छ। अब सी लास्ट थाकेर है बस्यो, भर्खर इमिग्रेसन सक्यो, बुढी चाहिँ सुत्न लाग्यो, निदाउनु लागिसक्यो। पछाडि गाइजहरू चाहिँ चिलमै छ। अनि यहाँबाट बिस्तारै घरतिर अब leaving Macau, back to reality.
जति टाढा हुन्छु तिम्रो यादसँग अझ आइदिन्छ। मन भुलाउनु खोज्छु तिम्रो तस्बिरसँग बढी आत्तिदिन्छ यो मन। गुनगुनाई कोरे मायाका ती शब्दहरू व्यर्थै रह्यो मेरो। चाहेको थिएँ हाम्रो बेग्लै संसार सजाउन, अधुरो रह्यो सपना। किन किन तिम्रो यादले सधैँ मलाई सताउँछ।
So हङकङको कस्टम्स क्लियर भइहाल्यो। यहाँ त एकदम सिम्पल छ, खालि यस्तो उस गर्ने अनि कार्ड स्क्यान गरेपछि भइहाल्छ। ओके गाइस, फाइनली अब चाहिँ घर जाँदैछौँ। बसको लास्ट सिटमा बसेर सबैजना मान्छेहरू चाहिँ थकित होइन कि आश्चर्य थकित भइसकेको छ, अनुहारहरू अनुहार। सो एकदम थाकेँ, के गर्ने। हिजोबाट फेरि यस्तो बिजी होइन, हिजो फेरि एउटा यस्तो इम्पोर्टेन्ट दिन पनि थियो क्या। हाम्रो भाइ रबिन गुरुङको होइन नयाँ गीत ओजेल पनि हिजो रिलिज भएको। म फेरि हिजो मकाउमा यस्तो बिजी थिएँ। सो अहिले म बसमा घर फर्किँदैछु र अहिले म सेयर पनि गर्दैछु हाम्रो भाइको गीत ओजेल। म यो लिङ्कमा पनि राखिदिन्छु होइन, तल गएर एकचोटि हेर्नु होला। हाम्रो पहिलासँगै हामी एउटै ब्यान्डमा थियौँ पहिला, we work together, र अहिले is finally is back with his own song Ojel होइन। यो पनि गएर चेक गर्नु न, बब्बाल छ गीत चाहिँ होइन। स्पेसली हामी रक म्युजिक मनपर्ने मान्छेहरूको लागि चाहिँ दामी छ है। त्यो गीत पनि तल लिङ्कमा छ, हेरिदिनु होला, माया गरिदिनु होला मेरो भाइलाई, all the way from Australia Robin Gurung है त। अब घर जाने, ब्याक टु रियालिटी, भोलिबाट काम गर्ने उही त हो है। अब हाइवे त यस्तै छ मजाको, ए सेम टु सेम नेपालै यस्तो हो नि होइन त गाइस। यता हेऱ्यो भने चाहिँ डाँडा पाखा हेऱ्यो भने, यता हेऱ्यो भने चाहिँ not so Nepal हुन्छ, किनकि घरहरू अग्लो अग्लो भएर। तर यता हेर्ने भने चाहिँ ठ्याक्कै नेपाल जस्तै छ है गाइस। यो चाहिँ ल धादिङ बेसीतिर पुगे जस्तो लाग्छ मलाई। यो एरिया आयो कि एकदम धादिङ धादिङ फिलिङ आउँछ किन हो। हाम्रो धादिङको साथीहरू छ भने प्लिज कमेन्ट गरिदिनु होला है।
S.
ल बसबाट झऱ्यो सबैजना, ब्याक टु जोर्डन है। मकाउ गाइजहरू ब्याक टु जोर्डन। ल ल अब सबै जान्छ उता दिदीको घर जानुहुन्छ, म चाहिँ घर जान्छु, फुटेजहरू सबै मिलाउँछु, त्यसपछि आउला। त्यही त हो अब। ओके ल ल गुड नाइट दाइ, ल बाई बाई।
बाई बाई।
के को गुड नाइट अहिले एकछिन भेटिहाल्छ है। तपाईँ आउनुहुन्छ होला नि दिदी घर होइन?
है।
ल दिदी अहिले भेटौँ ल, बाई बाई। ल बाई एभ्रीबडी, ल बाई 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 बाई।
सपिङ नि गरेर आउँछु कि तर।
ल दिदी बाई बाई।
छोरी नि जानु भने
ओके गाइस, म नि घरतिर हिँडेँ, दिदीहरू चाहिँ उता जानुभयो। अब एकछिन म नि काम सकाएर उता घरै फर्किन्छु, त्यही हो। ल guys, good night. Good night त अब के भन्नु, दिउँसै छ है। Bye bye, I will see you again in next episode of Life with Bibu. Have a good one guys, see you again, take care.